हेलो हेलो साथी हो, मैले चाहिँ आज तपाईँहरूलाई के देखाउन लागेको भने लेक्सस RX 350को ओइल चेन्ज कसरी गर्ने भनेर है। जसले जान्दैन उहाँहरूको लागि हो यो भिडियो होइन। अब मैले अब यहाँ गाडीलाई अलरेडी एलिभेट गरेर राखेको छु। अनि मैले मेरो ओइलहरू पनि ल्याएर रेडी छ। यी तपाईँहरूलाई के चाहिन्छ? तपाईँको गाडीको लागि ओइल ड्रेन गर्ने भाँडो चाहिन्छ। अनि यो गाडी जुन लेक्ससको ओइल तपाईँले म्यानुअलमा हेर्नु होला, तपाईँको गाडीमा कुन ओइल जान्छ त्यही। मेरो चाहिँ SAE 0W-20 भन्ने जाँदो रहेछ यो गाडीमा। सो मैले यो लिएको छु। तपाईँको गाडीमा के जान्छ भनेर तपाईँले त्यो गाडीको म्यानुअलमा हेर्नु होला, अनि त्यहाँ तपाईँलाई थाहा हुन्छ है। अनि तपाईँलाई टुलहरू चाहिन्छ। अब यस्तो खालको रेन्च छ भने झनै राम्रो, सबै यहाँ हुन्छ। कुन साइजको चाहिँ तपाईँलाई चाहिन्छ यहाँ हुन्छ होइन। अनि एउटा चाहिँ टुल चाहिँ यो चाहिन्छ तपाईँको, त्यो फिल्टरको हाउसिङको खोल्नको लागि एउटा टुल चाहिन्छ। यो चाहिँ सस्तै पर्छ, यो 15-20 रुपियाँदेखि लिएर 12 रुपियाँसम्म पाइन्छ यो एमाजोनमा। अनि अब यो चाहिँ होइन, यो रेन्चेटले पनि खोल्न सक्नुहुन्छ तपाईँले। यो इम्प्याक्ट रेन्च लगाएर अनि यस्तो एड्याप्टर लगाएर यी टक्क गरेर अनि यसले पनि यसरी खोल्न सक्नुहुन्छ है। यो इम्प्याक्ट रेन्च हो एक्चुली, अहिले इम्प्याक्ट भएको सुन्दैन तर यस्तो। सो अनि गाडीको लागि यो गाडीमा कुन फिल्टर जान्छ तपाईँले सट्ट हेरेर राम्रोसँगले त्यो फिल्टर लिने। अनि फिल्टर लिनु भएपछि यी फिल्टर यसरी आउँछ होइन। यो फिल्टर अहिले हामीले पुरानो फिल्टर झिकेर नयाँ फिल्टर हाल्नुपर्ने हुन्छ। अनि यो फिल्टरसँगै आउँछ ग्यासकेटहरू। See the gasket, दुईवटा ग्यासकेट हुन्छ त्यो फिल्टरमा। अनि त्यो ग्यासकेट हाल्ने, त्यो पुरानो फालेर नयाँ हाल्नुपर्छ। ओके, अनि यी फिल्टर यस्तो हुन्छ, ओइल फिल्टर। ओके, अनि यो चाहिँ एउटा एडाप्टर हो। त्यो ओइल फिल्टरको भित्र अहिले म देखाउँछु तपाईँलाई, त्यहाँभित्र भएको पानी ओइललाई चाहिँ ड्रेन गर्नको लागि। ओके, यो एउटा सानो एडाप्टर हामीलाई यो फिल्टरसँगै आउँछ, यो प्याकेजमै आउँछ। सो एउटा फिल्टर भयो। अनि तपाईँले अब ओइल चेन्ज गरेपछि तपाईँले क्याबिन फिल्टर पनि चेक गर्नु होला। म तपाईँलाई देखाउँछु कहाँ हुन्छ यो क्याबिन फिल्टर भनेर। तपाईँको एयर कन्डिसनर हिटिङको जुन भित्र हावा हामीलाई आउँछ नि, त्यो फिल्टर हो यो चाहिँ, क्याबिन फिल्टर। ओके, यो क्याबिन फिल्टर पनि त्यही तपाईँले किन्नुभयो भने 10-15 डलरमा मजाको आउँछ। अनि तपाईँले जुन त्यो ओइल चेन्ज गर्नेमा लग्यो भने त यो चेन्ज गरेको त 60-70 डलर लिन्छ तपाईँलाई यो हालेको है। यी यस्तो हुन्छ, तिनीहरूले हाल्छ एकदम थर्ड क्लासको, अनि त्यसको पनि बेसमारी चार्ज गर्दो रहेछ। Okay, so that's all you need. अनि तपाईँको गाडीमा कति क्वार्ट ओइल जान्छ त्यो म्यानुअलमा हेर्नु होला, अनि आफ्नो इन्जिन अनुसारको ओइल हाल्ने हो। यसमा चाहिँ अहिले US 5 क्वार्ट छ यो एउटा भाँडोमा होइन। मैले चाहिँ यो हाई माइलेजवाला होइन, एडभान्स फुल सिन्थेटिक ओइल ल्याएको है। यसले चाहिँ 10,000 माइलसम्म चाहिँ ग्यारेन्टी दिन्छ क्या। तर हामी 10,000 माइल त कुदाउँदैनौँ नि, हामी ज्यादा से ज्यादा कुदाउने 5,000। ओके, म चाहिँ त्यतिमा चाहिँ चेन्ज गरिहाल्छु। सबभन्दा पहिला तपाईँले यो हुड खोल्ने। हुड खोलिसकेपछि तपाईँको यहाँ लेखिरहेछ कुन ओइल जान्छ भनेर, बिर्कोमै लेखिरहेछ है। 0W-20 जान्छ SAE भनेर, विच मैले ल्याएको ओइल त्यही हो। सो अब यसलाई खोल्ने। सबभन्दा पहिला तपाईँले यो खोल्ने है, यसलाई खोल्ने, यहाँभित्र फोहोर मैला जान नदिने, फेरि सफा गरेर यसलाई यहाँ अलग गरेर राख्ने। यसरी झुम्रो सुम्रो पनि चाहिन्छ तपाईँलाई, यस्तो टावलहरू चाहिन्छ। अहिले पछि यसलाई सफा गर्नुपर्छ। अब यस्तो देखिन्छ है। यहाँबाट चाहिँ इन्जिन ओइल हालिन्छ कि इन्जिन ओइल हाल्ने ठाउँमा यी इन्जिन ओइलको नामै लेखिएको हुन्छ। फेरि अर्को ठाउँमा हाल्नु होला फेरि ओइल। सो सबभन्दा पहिला यो खोल्ने। अब त्यसपछि तपाईँको जुन ओइल ड्रेन गर्ने भाँडो हुन्छ, मेरो चाहिँ यस्तो ग्यालनलाई काटेर बनाएको छु। यो मैले आफैले बनाएको, किन्न पनि पाउँछ यस्तो है। यसमा 5 ग्यालन जान्छ। यो खोल्ने, यहाँनिर ओइल चुन्छ, आफै बगेर यहाँभित्र जाने खालको सिस्टम हो यो। तर मलाई त्यति मन परेन, किनभने यहाँ उछिटिएर सबैतिर जाँदो रहेछ। सो मैले चाहिँ यो भाँडोमा झार्ने, अनि त्यसलाई चाहिँ मजाले पछि यसमा सार्ने अथवा अर्को रिसाइकल गर्ने भाँडामा हाल्ने हो। फेरि यो ओइल चाहिँ तपाईँले जहाँसुकै फाल्न मिल्दैन। यो ओइल तपाईँले ग्यास स्टेसनतिर, वालमार्टतिर, त्यहाँ रिसाइकल गर्ने ठाउँ हुन्छ, त्यहाँ लगेर हामीले उहाँहरूलाई दिनुपर्छ। फेरि त्यसको पैसा लाग्दैन, फ्री हो ओइल फालेको। ओके, जहाँसुकै ओइल फाल्न हुँदैन। अब हामीले गाडीलाई यति उचालिसकेपछि हाम्रो जुन यो ओइलको जुन भाँडो छ, यो ट्याङ्की है, यही हो। यहाँ अगाडि हुन्छ यो लेक्ससको चाहिँ, अरू गाडीको चाहिँ अलिक उता उता पनि हुन्छ, होइन। अनि हाम्रो जुन फिल्टर छ, फिल्टर चाहिँ यो भित्र हुन्छ। फिल्टरको हाउसिङ भनेको यो हो। अहिले पछि हामीले ओइल सबै ड्रेन गरिसकेपछि, एकदम लास्ट ड्रपसम्म चुन थालेपछि अनि यो खोल्ने है त। म देखाउँछु तपाईँहरूलाई। पहिला यो ओइलको यो जुन हाम्रो क्याप छ, ड्रेन क्याप होइन, यसलाई खोल्ने अब। ओके गाइज, अब हामीले चाहिँ यो 9/16को रेन्चेट लिने होइन, 9/16को रेन्चेट। तपाईँले यो पन्जा लाउनु भयो भने चाहिँ राम्रो हुन्छ, तर मैले चाहिँ लगाएको छुइनँ। 9/16को रेन्चेट लगाएर यहाँ ठ्याक्क मिल्छ होइन। अब यसलाई हामीले लुसन अप गर्ने। ओके, लुसन अप गर्ने, हल्कै खुल्छ। यसलाई धेरै टाइट पनि गर्न हुँदैन। ओके गाइस, धेरै टाइट। ल साथी हो, मेरो अब यो ओइल सबै गइसक्यो है। अब यहाँ एक एक थोपा मात्रै चुहिरहेको छ। अब यो त केही हुन्न, अझ एकछिन पर्खिन्छु म। अनि त्यसपछि अब के गर्ने भन्दाखेरि we're gonna put this oil cap back on because we don't want to mess it up. Okay, यो हालिदिने। अब बिर्कोलाई सट्ट हल्का घुमाएर यसरी हालिदिने। अनि यहाँ एकछिन राख्नलाई, यहाँ चुहिन्छ नि त फेरि यहाँ अर्को ठाउँमा, किनभने मेरो यो ओइलको भाँडोलाई यता सार्नु परेको छ क्या। किनभने हामी त अब के गर्ने, यो फिल्टरको हाउसिङको ओइल ड्रेन गर्ने गाइस होइन। अब यो एकदम सजिलो छ साथी हो है। तपाईँले देख्नुभएको होला नि आफ्नो के अरे मेकानिककोमा जाँदाखेरि। अब हामीले यो सकेट हाल्ने यहाँ है, टक्क हाल्ने। अनि मैले अघि नै लुज गरेको छु, अलिक टाइट हुन्छ, मैले चाहिँ लुज गरेर राखेको। सो अब हामीले के गर्ने, यसलाई यसरी खोल्ने, हातैले खोल्ने, यो भित्रको मात्रै, मेन हाउसिङ त निकाल्न बाँकी नै छ। यसमा अलिकति ओइल हुन्छ यी है, यसलाई यसरी टकटकाउने। अनि यहाँ हाम्रो यो तावलमा राख्ने यसलाई। अनि यहाँ चाहिँ अब हेर्नुहोस् प्वाल छ, त्यो प्वालमा चाहिँ अघि फिल्टरसँग आएको जुन एउटा सानो एडाप्टर छ, which is this one है। त्यसमा दुई किसिमको हुन्छ, यो चाहिँ स्क्रु इन गर्ने खालको छ, अर्को चाहिँ पुस गर्नुपर्छ। सो मलाई चाहिँ यो सजिलो लाग्यो र अब अहिले तपाईँहरूलाई देखाउनको लागि चाहिँ यो हाल्दैछु। अब मैले यो हाल्ने बित्तिकै यसले भित्र फिल्टरमा भएको पानी, त्यहाँ ओइल जति पनि त्यहाँ बाँकी छ त्यसलाई सरर निकालिदिन्छ। हेर्दै जानुहोस् है, ऊ हो, यसले माथि खोलिदिन्छ भित्र पुस गरेर। So we're gonna drain everything that is in the filter त्यसरी होइन। अब यहाँ जाँदैछ मजाले। अनि तपाईँको गाडीमा कति ओइल जान्छ, कति क्वार्ट जान्छ भनेर तपाईँले त्यो गाडीको म्यानुअलमा हेर्ने अथवा गुगलमा हेर्ने, कुन गाडी हो, कुन इयरको, कुन मेड होइन, सबै कुरो लेखेर भनेपछि त्यहाँ लेख्नु भएपछि तपाईँलाई देखाउँछ यो गाडीले यो ओइल लिन्छ, यति क्वार्ट ओइल जान्छ भनेर है त। युएसको चाहिँ एक बोतल जस्तो हुन्छ नि सानो, त्यसलाई चाहिँ 1 क्वार्ट भनिन्छ। सो त्यो कति जाँदो रहेछ भनेर त्यो ठुलो ग्यालन किन्दा 5 क्वार्ट हुन्छ त्यसमा, अनि एडिसनल किन्नु पऱ्यो भने अर्को एक्स्ट्रा किन्ने सानो सानो क्वार्टहरू होइन, त्यसरी गर्ने। अब यो मेरो यहाँ फिल्टरभित्रको सबै गएपछि अनि यसलाई निकाल्ने अब। ओके, यो अब गइसक्यो यो। अब यो फिल्टरभित्र जमेर बसिरहेको ओइल हुन्छ नि त, त्यहाँ सिटिङ ओइल्स, त्यसलाई निकालेको हो। अब यति भएपछि हुन्छ, योभन्दा धेरै ओइल चाहिँ छैन है। We're gonna take this out. अब यसलाई म रियुज गर्छु किनभने यो मलाई मन पर्यो, यहाँ स्क्रुवाला रहेछ, यसलाई फेरि रियुज गर्छु। अर्को फिल्टर किन्दाखेरि अब के खालको आउँछ थाहा हुन्न, सो यसलाई रियुज गर्छु है त गाइस। अब हामीले के गर्ने भन्दाखेरि अब जुन यो हाम्रो फिल्टरको मेन हाउसिङ छ, अब हामीले त्यसलाई खोल्न पर्यो। अब खोल्न पर्यो अनि हाम्रो हाउसिङ खोल्दाखेरि त्यो हाम्रो टुलमा ओइल लाग्ला भनेर तपाईँले अब के गर्ने भन्दाखेरि यसलाई अलिकति यसरी पुछिदिने है, यस्तो ऱ्यागले पुछ्ने, अनि फेरि यो बिर्कोलाई सट्ट ब्याक लगाइदिने, यो बिर्को जुन अघि निकालेको थियो नि, किनभने यसले अलिकति भए पनि हाम्रो ओइल चाहिँ लतप्यात हुन दिँदैन हाम्रो टुलमा। अब यो टुल छ हाम्रो है, अब यो हाम्रो तेल आउँदैन, सो यो तेलको भाँडालाई उता पुस गरिदिउँ। अब हामीले यो टुललाई कसरी हाल्ने यहाँ भन्दाखेरि यो टुलमा एकपट्टि तिनवटा यस्तो दाँत झरे जस्तो हुन्छ, एकपट्टि एउटा हुन्छ। सो यो फिल्टरको हाउसिङमा पनि ठ्याक्क एकपट्टि तिनवटा हुन्छ, एकपट्टि एउटा। सो हामीले यो एउटा चाहिँ यो एउटामा ख्याप्प यसरी हाल्ने है, हाल्ने। यसरी हालेपछि तपाईँको के हुन्छ भन्दाखेरि यहाँ ठ्याक्क यसले अड्किन्छ। म तपाईँको मेरो फोन चाहिँ यहाँ भुइँमा राख्छु कि देख्छ होला तपाईँहरूले, होइन? अनि त्यसपछि हाम्रो यो टुललाई यसरी हाल्ने, हाम्रो यो रेन्चेटलाई हाल्ने, अनि यसले खोल्ने, यस्तो गरेर टाइट भएको थियो, खोल्ने, यी यसरी खोलिन्छ। ओके, खोलिन्छ यसरी, हल्का खोल्ने, हतार नगर्ने, बिस्तारो, किनभने बिगार्न मिल्दैन नि त, यसलाई बिगार्न त भएन हाम्रो सामान, होइन? पख्नु है, मेरो यो फोन चाहिँ फेरि हातले एक्लै गर्नुपर्ने भएको भएर। अब यो खोलिसक्यो। अब हाम्रो भाँडोलाई यता ल्याउँ, किनभने यसमा अलिअलि तेल आइरहेछ है, बाँकी भएको तेलहरू अलिअलि हुन्छ, त्यो झर्ला यहाँ भनेर यहाँ भाँडामा झारौँ। अब यसलाई हातैले खोलौँ बिस्तारो अलि, तर झर्न चाहिँ नदिनु है भुइँमा, किनभने यहाँ तेलभित्र झर्छ, तपाईँको खत्तम हुन्छ। सो अब यसलाई के गर्ने, यसरी खोल्ने हातले, यसरी हातले। अब त हातले लुज भइसक्यो नि त। अब निस्क्यो, निस्क्यो। हाम्रो फिल्टर यस्तो हुन्छ, हेर्नुहोस् है। यो भित्र अलिअलि ओइल छ, यसलाई फेरि यहीँ खनाइदिउँ है, यसरी खनाइदिउँ हो, हट्ट गरेर। अब यसलाई हामीले के गर्ने, यसलाई यहाँ सफा गर्नुपर्छ, फिल्टर नयाँ हाल्नुपर्छ। अनि यसलाई पनि एकचोटि राम्रोसँगले वाइप गर्ने, सफा गर्ने before we install our new filter, okay? अब एकछिनपछि म तपाईँहरूलाई अर्कै भिडियोमा देखाउँछु है त। ओके साथी हो, मैले अब यो फिल्टरलाई है, फिल्टरको अब त्यो फिल्टर झिकिसकेँ, अब यो हाउसिङ मात्रै हो। अब यो हाउसिङलाई तपाईँले राम्रोसँगले सफा गर्ने, यहाँ बालुवाहरू माटोहरू छ कि भनेर, होइन, यसरी। अनिखेरि के गर्ने भन्दाखेरि अब जुन चाहिँ हाम्रो फिल्टर छ, फिल्टरसँग आएको जुन चाहिँ यो रिङ छ, ग्यासकेट, अब यसलाई हाल्नु पर्यो, नयाँ हाल्नु पर्यो। हाम्रो यहाँ पुरानो त यहाँ छ है। यसलाई बिस्तारोसँगले निकाल्ने। यसलाई निकाल्दाखेरि यहाँबाट यी सानो नच छ, नचमा यसरी हालेर यसरी निकाल्ने, ओके। अब यो गार्बेज हो, यो पुरानो भयो, यसलाई फाल्ने, यसलाई फाल्ने। अनि यसको ठाउँमा अलिकति सफा गर्ने कि यसरी पेपर, टावल अथवा यो चाहिँ मेरो ऱ्याग हो। तपाईँले एउटा ऱ्याग किन्नुपर्ने हुन्छ, ऱ्यागको बक्सा किन्नुपर्ने हुन्छ है त। त्यसमा चाहिँ धेरै ऱ्यागहरू हुन्छ नि त, कहिले पनि सकिन्न। ओके, अब हामीले के गर्ने, अब हाम्रो यो जुन चाहिँ यो ग्यासकेट छ नयाँ आएको, त्यो ग्यासकेटलाई यहाँ यसरी हल्कासँगले इन्स्टल गर्ने, अलिकति ओइल दलेर चिप्लो बनाउने, अनि यसरी हाल्ने, हालेर है, अनि यसरी तलकोमा हाल्ने होइन फेरि, यो जुन चाहिँ ठुलो छ नि त्यहाँसम्म मात्रै हाल्ने, फेरि धेरै तल हाल्ने होइन। यो अहिले यहाँ राख्ने, यसरी यसरी इन्स्टल गर्ने। अब यो ठक्क भयो, योभन्दा मुनि जाँदैन यो, होइन। अब हाम्रो के हाल्ने भन्दाखेरि अब हाम्रो छ यहाँ फिल्टर हाल्नु पऱ्यो, होइन। फिल्टर हाल्नको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि फिल्टरको यो हाउसिङको भित्र अलिकति यसरी यसरी यो टावलले सफा गर्ने। अनि तपाईँकोमा त्यो एयर ब्लोवर छ भने ब्लो गर्नुभयो भने झनै राम्रो है। We just clean it up thoroughly. There's no any kind of residue, any bad stuff here, okay? Make sure you clean it. यसरी सफा गर्ने हो ल गाइस, सफा गर्ने। अब यो सफा भएपछि चाहिँ हामीले के गर्ने भन्दाखेरि अब हाम्रो छ यो फिल्टर। यो फिल्टर जस्ट यहाँ के छ सी, यहाँ यस्तो कालो छ। समटाइम यो भित्र मेटलको टुक्राहरू हुनसक्छ है, मसिनो त्यो धुलोहरू, सो त्योहरू मेक स्योर गर्नु है। यो मेड इन कोरिया भनिरहेको छ, यसलाई सट्ट हाल्ने, यति हो। यस्तो लचक लचक हुन्छ, यति हो। अब we need to take it out this part, you remember, त्यो फेदको त्यो हाम्रो ड्रेन गर्ने हो। यो ड्रेन गर्नेमा फेरि यहाँ एउटा ग्यासकेट हुन्छ यस्तो सानो। अब यो जुन चाहिँ हाम्रो नयाँ किन्दाखेरि अघि सानो पनि आएको थियो, त्यो निकाल्नलाई एउटा यहाँ सानो नट छ, त्यहाँ हालेपछि यसरी निस्किहाल्छ, होइन। अब यो गार्बेज गर्ने, अनि त्यसको पनि ठाउँमा यसरी हाम्रो टावल पेपरले अथवा यो ऱ्यागले clean it up nicely, okay? Because we have to make sure there is no any kind of debris or any pieces of metal in there, okay? So look, अब यसलाई यहाँ इन्स्टल गर्ने, ओके, यसरी। त्यसपछि अब तपाईँको जुन चाहिँ यो त्यसको क्याप छ, त्यसलाई फेरि make sure there is nothing, okay, no, यसमा केही दाँत साँत बिग्रेको हुनु हुँदैन। अनि यसलाई राम्रोसँगले हल्का लाउने, जबरजस्ती लाउनु हुँदैन। यो दाँत फेरि त्यहाँ थ्रेड, क्रस थ्रेड भयो भने तपाईँको यो बिग्रिन्छ। ओके, यो यसरी हल्का मजाले घुम्नुपर्छ यसलाई। जबरजस्ती गऱ्यो भने के हुन्छ, क्रस थ्रेड भयो भने त यो त खतम भयो, यो हाउसिङै नयाँ किन्नुपर्ने हुन्छ कि फेरि त्यसपछि। ओके, सो यो भयो। अब यसलाई अहिले टाइट गरौँला, जब हामी तल इन्स्टल गर्छौँ त्यतिखेर यसलाई टाइट गर्ने ल। अब हाम्रो फिल्टर इन्स्टल गर्ने, सफा गर्ने र यसलाई उ गर्ने काम सकियो। अब यसलाई त्यहाँ राख्ने अनि त्यहाँबाट माथिबाट ओइल हाल्ने मात्रै हो। तर यसलाई धेरै टाइट गर्नु हुँदैन, ठिक्क टाइट गर्ने। ओके, अब तपाईँकोमा हाम्रोमा टोर्क नाप्ने ऊ छ भने त त्यसमा यति टोर्क भनेर 18 कि कति पाउन्ड टोर्क हाल्ने हो। तर अब हामीले चाहिँ हातैले गर्ने हुनाले हाम्रो हातले कतिसम्म टाइटेस्ट गर्न सक्छ त्यतिसम्म गर्ने। ओके, अब म यो फिल्टरलाई यहाँ राख्दैछु होइन। फिल्टरको हाउसिङलाई चाहिँ तपाईँको अघि हामीले सबै गरेका छौँ। अब यसलाई यसरी हल्का घुमाएर एकदम फ्रिली घुम्नुपर्छ होइन। अनि जब तपाईँ अलि माथि पुग्दै गएपछि अलिक टाइट टाइट हुँदै जान्छ, हातले कस्न पनि गाह्रो हुँदै जान्छ, किनभने it has to fight with the, you know, त्यो ग्यासकेटले गर्दाखेरि टाइट हुँदै जान्छ। ओके, अब यसरी टाइट गर्ने। यसरी मैले यो सफा गरेको थिएँ है, फेरि तपाईँलाई मैले त्यो देखाइनँ, तर सफा गर्नुपर्छ है त। Before you install the filter, you have to clean it. Okay, अब यतिसम्म गरेँ होइन, हातले यतिसम्म टाइट गरेँ, अझ अलिकति गरौँ होइन, किनभने हामीले अघि ग्यासकेट हालेछ नि त, त्यो ग्यासकेटको रबरले क्या एकदम गाह्रो हुन्छ। अब यति भयो, यो टाइट भयो। ओके, अब चाहिँ मैले के गर्छु भन्दाखेरि मेरो जुन टुल छ यो टुललाई हालेर टुलले चाहिँ टाइट गर्ने हो। ओके, अब टुललाई अघि मैले भनिहालेँ, एकपट्टि एउटा ओपनिङ छ, यहाँ तिनवटा दाँत छ, त्यो ठ्याक्क मिलाउनुपर्छ अनि माथि यसरी ठक्क जान्छ। अब हाम्रो रेन्चेटले यसलाई टाइट गर्ने हो कि यसरी टाइट गर्ने, as tight as you can, you know, by hand. यस्तो गरेर I think that's enough tight. Okay, अनि अब यसलाई पनि टाइट गर्नुपर्छ। जुन चाहिँ यो हाम्रो अघिको त्यो छ ओइल ड्रेनेज, यसलाई पनि यति टाइट गर्ने, यति गर्ने, बस। अब we're gonna try one more time, make sure we are tight. Okay, अब where is our 9/16th? Okay guys, अब मैले के गर्दैछु, I'm making my oil drain cap tight. Okay, धेरै टाइट गर्नुहुन्न, फेरि यो बिग्रियो भने तपाईँको फेरि ओइलको त्यो ड्रेनको क्याप किन्न जानु पर्ने हुन्छ क्या, फेरि गाह्रो हुन्छ तपाईँलाई होइन। So we need to make sure just tight enough. Okay, that's enough, I guess. Okay, so हामी यो सफा गर्ने, यसलाई सफा गर्ने, यहाँ फोहोर राख्नुहुन्न, किनभने अहिले पछि हामी गाडी स्टार्ट गर्छौँ ओइल हालेर, अनि we have to check if there is any leak होइन, हामीले टाइट राम्रोसँग गरेनौँ कि केही भएको छ कि भनेर अहिले पछि यहाँ सबै एकचोटि उ गर्ने, गाडीलाई स्टार्ट गर्ने होइन, अन्त हेर्ने, एकछिन रन गरेर अनि त्यसपछि यहाँ ओइल लिक हुन्छ हुँदैन हेर्ने है त गाइस। ओके गाइस, मेरो गाडीले चाहिँ 6.4 क्वार्ट लिँदो रहेछ होइन। अब यो चाहिँ 5 क्वार्ट छ यसमा। अब म पहिला 5 क्वार्ट हाल्छु थिएँ गाइस, तर त्यति राम्रो भएन। खै अब त्यस्तो भिडियोहरू बनाएर बस्ने मान्छे त होइन म, तैपनि मैले जानेको कुरा तपाईँहरूसँग सेयर गर्ने भनेर मात्रै हो। ए, this is how you change your oil. अनि मैले क्याबिन फिल्टर कहाँ छ म अहिले देखाउँछु तपाईँहरूलाई। Okay, now I need to put 1.4 quart, okay, in addition to 5 quart of this. Then that's it. Guys, 1 quart भनेको चाहिँ यो है, सानो, यो चाहिँ 1 क्वार्ट हो। यो अब यो एक हाल्ने, अनि त्यहाँबाट 1.4 भनिरहेछ नि, यसमा मेजरमेन्टहरू लेखिएको हुन्छ यसरी। सो हामीले 1.4 भनेपछि अर्को यो सबै खनाएर यति हाल्ने, यहाँ 4 लेखिरहेछ नि त, यति हाल्ने अनि त्यो हालिदिने। That's it. Okay guys, 1.4 quart oil हालिसक्यो। अब मैले यसलाई सफा पनि गरेँ। यहाँ अलिकति पेपर टावल अड्किरहेको कि। ओके, सफा गरेँ होइन। अब यसलाई यहाँतिर टक्क बिर्को लगाइदिने यसरी मजाले, gently. All you have to do is make sure you don't जबरजस्ती गर्नुहुन्न है साथी हो, यहाँ बिस्तारो गर्ने, आफै मजाले मिलेपछि मात्रै यसलाई घुम्न दिने। ओके, जबरजस्ती गर्न मिल्दैन यहाँ। ओके, सी, अब यो घुम्न थाल्यो, यसरी घुम्नुपर्छ। अनि यो टाइट गरिदिने। ओके, अनि हाम्रो ओइल हाल्ने काम सक्यो। Now I'm gonna start my engine. Okay, इन्जिनलाई start गर्ने एकचोटि। एकचोटि आरपिएमलाई 2देखि 3सम्म पुऱ्याउनुपर्छ है गाइस। अनि we're gonna check down there if there is any leak or anything, okay? That's all. That's all. And then I need to reset the odometer, I mean the maintenance, you know, warning. Guys, you have to check your oil after you finish, which will be this dipstick goes right here. It depends on your car where they are, but it looks like this, okay? यसरी यसलाई मजाले तलसम्म राख्ने अनि सट्ट झिक्ने। पहिला सफा गर्नुपर्छ है त्योभन्दा पहिला। अनि अब ओइल चाहिँ कति हुनुपर्छ भन्दाखेरि यहाँ दुईवटा टिका हुन्छ। दुईवटा टिकाहरूमा यो त माथिल्लो टिकासम्म चाहिँ this is the maximum oil, okay? यतिसम्म हुनुपर्छ है त। यो हाम्रो ठिक्क छ। तपाईँको मेन्टेनेन्स रिसेट गर्ने हो। यो गाडीको चाहिँ यस्तो छ। So you just go to your vehicle and then maintenance, होइन? अब ओइलको यहाँ हाम्रो देखाइरहेछ, होइन? ओइलको चाहिँ अब ओइल फिल्टर हो अनि ओइल देखाइरहेछ। हामीले ओइललाई के गर्ने, हामीले अब मेरो 1500 बाँकी थियो। अब यसलाई के गर्ने भन्दाखेरि अब एडिट गरेर, होइन, अब यसलाई म यसलाई 5000 बनाउन चाहन्छु। सो यसलाई 5000मा राखिदिने, बस। अब यसलाई 5000, ओके। ओके, अनि त्यहाँबाट डेट हाल्नु भयो भने हुन्छ, न त्यो डेट नहाले नि हुन्छ। ओके, अनि हामी जाने ओइल फिल्टर रातो भइरहेछ, यो चेन्ज गर भने हो, हामीले चेन्ज गरिसक्यौँ, अस्तिको 1500 बाँकी थियो है। तर म यसलाई के गर्छु, फेरि यसलाई नि 5000 बनाइदिन्छु। सो तपाईँलाई वार्निङ आउँदैन के, 5000, अब बस यति हो। अनि त्यसपछि हामीले ओके भन्ने, everything looks good. See, मेरो टायर, मेरो रोटर, एभ्रिथिङ यहीँ छ नि त। अब यहाँ केही भयो भने यसले देखाउँछ नि त हामीलाई, होइन? Okay, that's it. अब तपाईँलाई म के देखाउँछु भन्दाखेरि cabin filter. Okay, cabin filter चाहिँ यो हाम्रो जुन राइट साइडमा, यो प्यासेन्जर साइडको यो ग्लभ कम्पार्टमेन्टभित्र हुन्छ क्या, यहाँभित्र हुन्छ, यो भित्र हुन्छ क्याबिन फिल्टर। ओके, जुन चाहिँ तपाईँको एयर कन्डिसनरहरू चलाउनुहुन्छ नि, हिट, त्यसमा सफा हावा आउनको लागि यहाँभित्र क्याबिन फिल्टर हुन्छ। यसको क्याबिन फिल्टर चाहिँ मैले अस्ति नै एकचोटि चेक गरेको थिएँ। सो यसलाई निकाल्न पनि एकदम सजिलो हुन्छ। यो सबै तपाईँको सामानहरू झिक्ने भन्दाखेरि यो भित्र हुन्छ है। यो बट्टा खोल्ने, त्यहाँभित्र सट्टा हाल्ने हो। म तपाईँलाई देखाइ पनि दिन्छु, किनभने अब देखाएपछि सबै कुरो देखाउनु पऱ्यो नि। यो निक्लिन्छ यसरी हल्का, सी, यो ताक जस्तो। यसलाई निकाल्ने, यसलाई निकालेपछि तपाईँको मेन क्याबिन फिल्टर भनेको यो बक्साभित्र हुन्छ। यो बक्सालाई यसरी खोल्ने है, यसरी हल्का यसरी खोल्ने। खोलिसकेपछि तपाईँको त्यो भित्र फेरि अर्को यस्तो स्लट हुन्छ है। स्लटमा यहाँतिर एउटा नट छ नि त, यो सानो स्विच जस्तो है। यो मेरो क्यामेराले राम्रोसँग एकदम फोकस यता र उता गर्दो रहेछ। सो यो जुन छ, यसलाई थिचेर यसरी निकाल्ने। ओके, निकाल्ने। निकालेपछि के हुन्छ भन्दाखेरि यो निक्लिन्छ। निक्लेपछि फिल्टर त्यहाँ छ। यो फिल्टरलाई झिक्ने, सफा गर्ने। अब फोहोर रहेछ भने नयाँ के अरे उ गर्ने हो, नत्र दुईवटा हात गर्नुपर्ने हुन्छ, एउटा फोन समाउनु परेछ। ए, अब यसलाई झिक्ने हो। फिल्टर यही हो। ए, अघि देखाएको थिएँ नि मैले एउटा फिल्टर। यसलाई झिक्ने, यसलाई झिकेर हेर्ने, सफा गर्ने, and that's it. ए, यसरी सट्ट आउँछ। ए, मैले त अस्ति नयाँ किनेर हालेको, so I don't need to do anything. Okay, sometime तपाईँको यहाँ मुसाले गुँड हालेको हुन्छ कि, सो यसको एयर फ्लो कता छ यहाँ देखाएको हुन्छ, माथितिर फ्लो भनेर काँड देखाएको छ, त्यतापट्टि हाल्ने हो, अनि that's it. अनि यो बिर्को लगाइदिने। Everything is good, guys, that's all. Hope you guys like it. अनि अब तपाईँलाई केही क्वेसन छ भने मुनि कमेन्ट सेक्सनमा लेख्नु होला। यो गाडीको अब जस्तै यहाँ मेन्टेनेन्सको वार्निङ आउँछ, अहिले चाहिँ मेरो चाहिँ आएको छैन, म त्यो चाहिँ मैले देखाउन सकिनँ। त्यो त्यहाँ युट्युबमा मान्छेहरूले राखिरहेको छ, त्यो पनि हेर्नु होला, नत्र मलाई सोध्नु होला है त, म भन्छु तपाईँलाई कसरी सेटअप गर्ने भनेर, कसरी चाहिँ इरेज गर्ने, कसरी रिसेट गर्ने म सिकाउँछु।